हेलो एभ्रिवान, लासो नमस्ते। ल आज चाहिँ हामी यो बारीमा छौँ जहाँ चाहिँ हाम्रो अब व्यावसायिक सयपत्री अनि कुरिलो सँगसँगै यहाँ चाहिँ व्यावसायिक रूपमा केजी अम्बाको पनि फार्मिङ हुँदैछ। र सँगसँगै यो फार्ममा चाहिँ हाम्रो पहिला ड्रागन फार्म थियो, अनि जहाँ चाहिँ यो ड्रागन फार्ममा चाहिँ एकदम समस्या आएर विभिन्न रोगहरू, ब्याक्टेरियाको रोगहरू, फङ्गल डिजिजहरू धेरै देखिएको कारणले गर्दा त्यो फार्मलाई चाहिँ हामीले अहिले सबै हटाएर फेरि यो माटोलाई पूर्ण चाहिँ ट्रिटमेन्ट गरेर र त्यसको चाहिँ एकदमै राम्रोसँग खनजोत र त्यसलाई लामो समय 5-6 महिनासम्म हामीले चाहिँ खाली जग्गा राखेर चाहिँ हामीले ट्रिटमेन्ट गरेर फेरि पुनः यो बारीमा अब व्यावसायिक रूपमा खेतीको लागि सुरु गर्न गइरहेका छौँ। हजुरहरूलाई यो म बिस्तारै आजको भ्लग सँगसँगै यहाँ हुने खेती अनि यो रोप्नेदेखि लिएर बिस्तारै यो हुर्किने अनि फल्नेसम्मको, जहाँ चाहिँ हामी टिप्ने भनौँ न हार्भेस्ट गर्ने समयसम्मको चाहिँ सम्पूर्ण डिटेलहरू जानकारीहरू तपाईँहरूलाई गराउनेछु। आज चाहिँ हामी एकदमै व्यस्त छौँ। हामी आज यो कुरिलो अनि सयपत्री खेतीको लागि आज ड्याङ बनाउने र ड्याङ सँगसँगै यसलाई चाहिँ हामी मल्चिङ हाल्ने, मल्चिङ हालेर मल हाल्ने र बिरुवा पनि यसलाई चाहिँ हामी रोपण गर्ने काम आज सकाउँछौँ सम्भव भएसम्म। आज एकदमै गर्मी छ, एकदम चर्को घाम छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। बेलुका आज पानी परेन, हिजो चाहिँ एकदमै पानी परेको थियो। अब हेरौँ आज के हुन्छ है त। र आज यो काम चाहिँ एकदम सम्पन्न गर्नको लागि हाम्रो एकदमै मेहनती दाइहरू हुनुहुन्छ। अहिले चाहिँ एकदम चर्को घामले गर्दा उहाँहरू रेस्टमा हुनुहुन्छ, अहिले एकदमै पानी खाइरहनु भएको छ। अब यो काम सकेपछि चाहिँ उहाँहरू फेरि यो घाम रेस्ट सकिसकेपछि फेरि काममा उहाँहरू लाग्नुहुन्छ, एकदम लागिरहनु भएको छ। यसरी यहाँ हामीले चाहिँ यो बिचमा चाहिँ हजुरको केजी अम्बाको चाहिँ जुन खेती गर्नको लागि यसरी ड्याङ सँगसँगै खाल्टोहरू बनाएका छौँ। यो खाल्टोहरू बनाएर हामी 10 देखि 15 दिनसम्म यो खाल्टोलाई चाहिँ ग्याप राख्छौँ अनि त्यस पछाडि यहाँ मल हाल्छौँ। मल हालिसके पछाडि मात्रै 20 दिन पछाडि यहाँ बिरुवाहरू रोप्ने कामहरू सम्पन्न गर्छौँ। दिदीहरू यहाँ ड्याङ मिलाउने काम चाहिँ काममा एकदम व्यस्त हुनुहुन्छ, ड्याङहरू मिलाइरहनु भएको छ। र ड्याङ बनाउने काम सकिसकेपछि, यो ड्याङ मिलाउने काम सबै सम्पूर्ण सकिसकेपछि हामी मल्चिङ हाल्ने काममा अगाडि बढ्छौँ। एकदम चर्को घाम छ आज, गर्मी भइरहेछ, दिदीहरूलाई पनि काम गर्ने एकदम अप्ठ्यारो भइरहेछ, गाह्रो भइरहेछ दाइहरूलाई, तर पनि लागिरहनु भएको छ। यो मेहनती हातहरू, मेहनती काम गर्ने यो कामले गर्दाखेरि एकदम हामी लागिरहेछौँ। आजको चाहिँ अब यो एकदम मध्य घाम, 12 बजेको घाम छ, एकदम खाजा खाने समय भएको छ। हाम्रो दाईहरू दिदीहरू एकदम खाजा खाने तयारी हुनुहुन्छ, हेर्नु होला, एकदमै खाजा खाँदै हुनुहुन्छ, मिठो खाजा, मोमो चाउमिन होइन, चिसो पानी सबै छ। ल हजुरहरू खाने भए आउनु होला, एकदम लोकल अर्ग्यानिक खाजा छ, फार्ममा घुम्नु नै आउनु होला होइन। ल एकदमै चाहिँ अब सङ्गीतको तालमा उहाँहरू खाजा खाइरहनु भएको छ। ल दिदी तपाईँको नाम भनिदिनु ल। ए रातो टोपी लाउने दिदी, हजुरको नाम भनिदिनु न, यता हेर्नु ल, कस्तो मोमोको धुनमा बस्नु भयो यार, मोमो मात्रै।
मेरो नाम रिता घलान। रिता घलान मेरो नाम।
ल रिता घलान, मामको नाम भनिदिनु माम।
मेरो सीतामाया मोक्तान।
सीतामाया मोक्तान। यता दाइको
महिला मुक्तान।
नाम, मान्छे अनुसारको नाम चाहिँ मेरो दाइको एकदम हेर्नु त, नाम पनि माइला काम पनि माइला, एकदम मेरो दाइ ह्यान्डसम दाइ हुनुहुन्छ। ल अर्को दाइको नाम के दाइ?
मेरो राज घलान हो।
वाह कति राम्रो नाम हो, राज घलान। ए दाइको त
मेरो राजु तामाङ।
राजु तामाङ। नाना के हो तपाईँ खोइ त छाता ओढेर पुरै पिरतीको छाता ओढेर बसिरहनु भएको छ हाम्रो दिदीले। दिदी तपाईँको नाम भनिदिनु न ल, छाता खोल्नु न खोइ दिदी।
भन्नु भन्नु।
देखाउनु हुँदैन क्या।
ल खास यो जोडी जोडी हो कि तपाईँहरूको? दाइ र दिदी त श्रीमान श्रीमती है, अनि दाइको त?
हजुर, हाम्रो नि हो, हाम्रो जोडी हो।
ए उहाँहरूको नि, उहाँहरू दुईजना जोडी, उहाँहरू चाहिँ होइन।
छैन मेरो, छैन छैन।
ए दाइको जोडी छैन। ल साथीहरू ल जोडी कोही छ भने मेरो चाहिँ दाइको नाम के अरे?
मेरो राज हो।
ल राज, एकदम राज हो, नाम त पत्ता होगा होइन, नाम त सुना होगा वाला त राज हो।
हजुर।
कोही हुनुहुन्छ भने जोडी उहाँलाई मिल्ने जोडी हुनुहुन्छ भने ट्याक्कलाई तयारी ए छ मार्नु होला। ए हो यहाँ चाहिँ छैन। ए म त छँदै छैन कि जोडी खोज्नु पर्नु त होइन। के भएर हाम्रो चाहिँ यही युट्युब च्यानलबाट ट्याक्क चाहिँ कोही खोज्नुभयो भने खोजेको रोजेको यत्तिकै ह्यान्डसम मान्छे भेट्यो भने त फेरि पाइहाल्नुहुन्छ कि होइन, ढ्याक्क लाएर। ल मजा आइरहेछ नि आज काम गरेर, चाङ्गो चाहिँ भक्कु मार्पिट भयो। आज चाहिँ काम गर्दा गर्दै पानी परेरै म त रेनकोट लगाएर पुरा एकदम रेनकोटमा छु। यहाँ काम गर्ने दाइहरू पनि सबैजना भिज्नु भएको छ। म त भर्खर आएको, एकछिन बजारमा सानो काम थियो, नानीको दुधहरू अनि नानीलाई खानेकुराहरू अलिकति सकिया भएर भर्खरै हेटौँडामा रहेको चाहिँ चौकीटोलमा अवस्थित भात भेटनीमा गएर अलिअलि नानीलाई चाहिने सामानहरू सबै किनेर भर्खर बजार काम सकाएर आएको थिएँ। घरमा लुगासुगा चेन्ज गरेर आउँदाखेरि चाहिँ एकदम पानी खासै ठुलो त होइन तर ठुलो पर्ला जस्तो भइरहेछ, मौसम एकदमै ठुलो पर्ला जस्तो भइरहेछ।
पानी परेर म चाहिँ अहिले चाहिँ एकदम पानीमा भिजिरहेको छु। यहाँ रेनकोट लगाएर आएको छु अलिकति। अनि यहाँ दाइहरू हुनुहुन्छ, यो पानी परे भएर पुरा भिजेर छाता ओढेर बसिरहनु भएको छ, पुरा जोडी जोडी बनेर। उहाँलाई पनि देखाउँछु म। काम गर्दा गर्दै काम अड्केको थियो। ए दाइहरू त्यहाँ त पुरा मल्चिङ ओढेर बसिरहनु भएको रहेछ दुईजना दाइहरू चाहिँ। होइन के भयो दाइहरू? पानी पर्यो, पानी सलल, भेरी सिरियस केस। ए ल मेरो दाइहरू पानी पऱ्यो भने त्यहाँ दाइहरू दिदीहरू ट्याक्क लगाएर। ल हाम्रो दाइहरू दुईजना चाहिँ, दाइ र दिदी यहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम पानीबाट बच्नको लागि हाम्रो मल्चिङ, अब धेरै साथीहरूलाई चाहिँ मल्चिङ भनेको के हो, कसो हो, किन प्रयोग हुन्छ यो मल्चिङको खेतीमा भन्ने हजुरहरूलाई लाग्न सक्छ। यो मल्चिङको विशेष गरेर प्रयोग चाहिँ एउटा यो झारबाट एकदमै झार नआओस्, झारबाट बच्नको लागि भनेर दिदीहरू त्यहाँ एकदम दाइहरू दिदी पुरा मल्चिङमा छोपेर पानीबाट बच्न गर्नु भएको छ। त्यो ड्याङहरू एकदम रेडी छ हाम्रो होइन। यो प्लटहरूमा चाहिँ अब सबै है कुरिलो, सयपत्री अनि ड्रागन अनि अम्बाहरू लगाउँछ हामी यहाँ। मैले भन्दै थिएँ यो मल्चिङको प्रयोग चाहिँ विशेष गरेर झारबाट बच्नको लागि, जुन अब चाहिँ हाम्रो रेगुलर यो मेन्टेन गर्नको लागि, काम गर्नको लागि चाहिँ एकदम असहज हुन्छ, कारण झारहरू आइरहेको हुन्छ। यो बर्खामा पनि बढी झारहरू आउनुहुन्छ, त्यो झारबाट बच्नको लागि। र अर्को भनेको चाहिँ यो मोइस्चर, यो जुन चिस्यान हुन्छ, त्यो चिस्यान पनि एकदमै मेन्टेन भएर बस्छ, जसले गर्दा बिरुवालाई चाहिने एउटा खालको मोइस्चर चाहिँ एकदम मेन्टेन हुने, त्यसले गर्दा काममा सहजता अनि उत्पादन लागत पनि कम हुने हुन्छ। सुरुमा चाहिँ अलिकति बढी लागत लाग्ने हो कि जस्तो देखिन्छ यो खर्चले गर्दा। तर अब अहिले बजारमा चाहिँ धेरै थरीको यो मल्चिङहरू प्राप्त गर्न सक्नुहुन्छ हजुरहरूले। 3000देखि 5000सम्मको चाहिँ 25देखि 35 माइक्रोनसम्मको पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो मल्चिङको पनि प्रयोग गर्नुभयो भने खेतीको उत्पादन पनि बढी हुन्छ, सँगसँगै हामीलाई काम गर्नको लागि सहजता पनि एकदम यसले मिल्छ। अहिले चाहिँ पानी एकदम परिरहेछ, पानी रोकेर जस्तो छैन, पानी रोकिने छक्काटै छैन, एकदमै पानी अझै ठुलो एकदम झरी होला जस्तो छ अहिले। साथीहरू कहाँ कहाँबाट जोडिनु भएको छ भन्नु होला। पानी एकदमै परिरहेको छ, यसरी मौसम हेर्नु होला, एकदमै अब चाहिँ पानी झन् ठुलै होला जस्तो छ। भर्सक हामी चाहिँ आज भ्याइयो भने यहाँ बिरुवा रोपन पनि काम गर्ने सकाउने भन्ने योजना थियो। अब पानीले के गर्छ आजलाई, यो पानी रोकियो, पानीबाट आज काम चाहिँ रोकिएन भने पानी कम भयो र हामीलाई काम गर्ने वातावरण दियो भने चाहिँ हामी बिरुवा रोप्छौँ। यहाँ सयपत्री र कुरिलोको बिरुवा चाहिँ हामी सारिसक्छौँ। यहाँ एकदम नर्सरीमा बिरुवाहरू एकदम रेडी भएर यो सार्नको लागि तयारी अवस्थामा छ। अब आज मौसम हेरौँ, यो पानी परिरहेको छ, झरी छ, झरी रोकियो भने हामी त्यो काम पनि गर्छौँ। मलहरू हाल्ने काम पनि भइरहेको छ अहिले। अनि हजुरहरूलाई अहिले म नर्सरीबाट बिरुवा ल्याइसकेपछि नर्सरीमा बिरुवा कसरी तयार भएको छ, कस्तो चाहिँ बिरुवाको अवस्था, त्योहरू पनि देखाउनेछौँ हजुरहरूलाई। पानी रोकिएको छ अहिले चाहिँ। अब हामी पानी रोकिसकेपछि फेरि काम चाहिँ अब चालु भएको छ। अब मल्चिङ हाल्ने काम हामी फटाफट सकाउँछौँ। यो आज मल्चिङ हाल्ने काम र मल हाल्ने काम सकाउन सकेदेखि चाहिँ एकदमै आज कामलाई सफल बनाउन सकिन्थ्यो। पानी रोकिएको छ, अब पानी रोकिएको अवस्था छ खासै। अहिले हल्का घाम पनि लाग्न थाल्यो, अब आकाश पनि खुलिसकेको छ लगभग लगभग। ठुलो पानी नै परेन फेरि। ल गाइज, म चाहिँ अब अहिले आदरणीय दाइले बोलाउनु भयो, फेन्ची दाइले, एकदमै यो ब्रेक टाइम खाजा खाउँ भन्ने कुरा गर्नुभयो, स्विट कर्न। अब हामी चाहिँ अब लाग्दैछौँ स्विट कर्न खानको लागि। अब हजुरहरू पनि खान चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ हाम्रो फार्ममा। यो चाहिँ फार्ममा नै एकदमै अर्ग्यानिक तरिकाले उत्पादन गरिएको स्विट कर्न हो। ल म चाहिँ अहिले एकदमै स्विट कर्न खानको लागि जाँदैछु। अनि यहाँ चाहिँ हाम्रो एकदमै फार्म बोयरको बाख्रा फार्म पनि छ। ल दाइहरू यहाँ हुनुहुन्छ, एकदमै स्विट स्विट मान्छेहरू स्विट कर्न खाँदै हुनुहुन्छ। ल स्विट कर्न खाने।
दाइ कस्तो छ भनिदिनु न।
ल दाजु भनिदिनु त, ल यो अरू मकैभन्दा कस्तो छ यो मकै भन्नु त, स्विट छ कि छैन है?
एकदम गुलियो।
जहाँ गुलियो त्यहीँ गुलियो एकदम। ल है खानुपर्छ।
हाम्रो नुवाकोटे भाइ, रसुवाको भाइ, नुवाकोटे भाइ।
हाम्रो ह्यान्डसम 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 भाइहरू हुनुहुन्छ यहाँ। ओहो रसुवाको भाइ, यता यता भाइ चाहिँ नुवाकोटे। ओहो रसुवाको सम्धि, नुवाकोटे सम्धि। हाम्रो ब्रदर चाहिँ कताको? राजा चाहिँ, राजा कता राजा?
हजुर म नि नुवाकोटे हो।
ओहो यार, अहिले त एकदम चर्चा परिचर्चा नै नुवाकोटे, रसुवा, स्याङ, झापाली पुरा उहाँहरूकै चर्चा होइन।
नुवाकोटे अनि स्याङ्जा र झापाली।
र एकदमै फ्रेस फ्रेस यहाँ स्विट कर्न देख्न सक्नुहुन्छ तपाईँहरूले, खानुपर्छ झ्याप पारी।
एकदम हो।
दाइहरू थिएँ स्विट कर्न खाएर एकदम मजाले रसिलो पोसिलो जुसिलो एकदमै स्विट कर्न म चाहिँ खाँदैछु, लिँदैछु यहाँ।
हो, एकदम स्विट स्विट भइरहेछ। स्विट कर्न खुवाउनु न।
स्विट कर्न खानको लागि स्विटहरू पनि यहाँ हुनुहुन्छ।
हेलो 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 मेरो स्विटहार्ट, हेलो। के लाउनु भयो तपाईँले यो?
आफैले कोरेको रे बाबु बुद्धि जस्तो।
ए नानी, तपाईँको नाम भन्नु न, नाम भन्नु न। हजुर, नाम भन्नु त।
नाम भन्नु त। नेन्सी भन।
ए, कति राम्रो नाम कि नेन्सीको।
ओ मकै लिएर आउँदा मकै खाने हामी।
आउनुहोस्।
तातो छ, नानीले समात्न सक्छ?
सक्छ?
त्यसले नि खान्छ त्यो मकै त।
भान्जी के हो?
पुष्पराज मे झुकेगा नहीं। ल अगस्तमा आउँदैछ पुष्पराज, हाम्रो चाहिँ पुष्पराज फ्रम दराज। यता हेर्नु त। ओहो पुष्पराज मे झुकेगा नहीं गरिदिनु न।
नहसाउ न यार।
म चाहिँ अहिले स्विट कर्न खाएर फार्ममा फर्किँदैछु। यहाँ काम लगभग आजको एक चरणको काम सकिसकेको छ। अब दोस्रो चरणको कामको लागि चाहिँ के के काम भएको छ, मल्चिङ लगभग लगाएर सकिसक्नु भएको छ एउटा प्लटमा, त्यो हेर्छौँ अब। अनि त्यस पछाडि भोलिको कामको लागि सजिलो हुनको लागि चाहिँ माथि अलिअलि ड्याङहरू मिलाउनु पर्ने छ, त्यो ड्याङ मिलाएर अनि आज दाजुहरूलाई दिदीहरूलाई सबैलाई बिदा गर्छौँ हामी। यो प्लटमा चाहिँ आज मल्चिङ हालेर सकिसक्नु भएको छ उहाँहरूले। अब भोलि चाहिँ हामी यो माथिल्लो प्लट, यो माथिको दोस्रो र तेस्रो प्लटमा चाहिँ हामी फेरि मल्चिङ हाल्ने काम गर्छौँ। आज एकदमै यो बढी घाम अनि यो बिचमा पानी परेको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई आज रोप्ने भनेका थियौँ, रोप्न सकिएन, बिरुवा सार्न सकिएन। अब भोलिलाई यो काम चाहिँ अब भोलिलाई सरेको छ। अब हामी चाहिँ भोलि सकेसम्म भोलि जसरी पनि सकाएर भोलि फेरि हामी अर्को फार्ममा चाहिँ फेरि यो भीमफेरीमा सुपिङ, भीमफेरी गाउँपालिका सुपिङमा चाहिँ हाम्रो किवी फार्म पनि रहेको छ। म तपाईँहरूलाई त्यो किवी फार्मको पनि अपडेट गराउनेछु। आजको लागि यति नै। मेरो भिडियोलाई माया गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै म हजुरहरूलाई भोलि अर्को भिडियोमा र अर्को भ्लगमा हजुरहरूलाई अर्को भिडियो लिएर आउनेछु। हस्, bye, have good day guys, thank you.